ल साथीहरू, मैले चाहिँ अघि यहाँको झार सबै फालेँ। अब चाहिँ म असोजतिरको लागि, असोजको लागि चाहिँ मकै रोप्न गइरहेछु। मकै चाहिँ हुन्छ हुन्न है, खाली भयो नि त। त्यही भएर यति धेरै छ कि भाँडा पनि। ग्लोभ्स पनि कता कता गयो। होस्।
यति धेरै छ। ल साथीहरू, म चाहिँ यो मकै रोप्छु है। यो मकै छ। यस्तो झम्किला यहाँ खुर्सानीको बेना पनि उम्रेछ। खुर्सानी। दुईटा खुर्सानी पनि। जापानिज मकै रोप्ने क्या, जापानिज मकै। अहिले रोपेको चाहिँ जेठतिर हुन्छ होला, के अरे जेठ फेरि असोजतिर। यहाँतिर पनि रोप्नु पर्यो। यो चाहिँ अलिकति राम्रो छ। ल साथीहरू, यतिमा चाहिँ मकै रोपेछु, हुन्छ होइन, भयो भने हजुरहरूलाई देखाउने छु।
यहाँ चाहिँ फर्सी हेर्नु होला त, फर्सी कुहिएर सबै फल्न त फलेको, सबै किरा लाग्यो हेर्नु न, चुलिने फर्सी। ल अहिलेलाई चाहिँ यति नै साथीहरू। हेर्न सक्नुहुन्छ है, मैले अस्ति रोपेको मकै चाहिँ राम्रो चाहिँ भएको छैन, सानो सानो छ। बोडी चाहिँ लहरे भइरहेछ, चिचिला के भन्छ छिया भइरहेछ। ल यतिको छ, योभन्दा अगाडि हेरिसक्नुभयो होला मैले रोपेको। यहाँ सागहरू, यो साग जति टिप्यो उति नै आउँछ के, यस्तो मजाले मिठो हुन्छ यो थाई पालुङ्गो। ल यस्तो छ, यस्तो देखिरहेछ।